हेलो नमस्कार, welcome back Laxmi Kalan YouTube च्यानलमा। आजको न्यू भिडियो न्यू भ्लगमा welcome छ सबैजनालाई। अनि मेरो आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु। अनि मेरो लक्ष्मी कलान युट्युब च्यानल सब्सक्राइब नगर्ने सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले माया दिनुभएको छ, अझै धेरै माया दिनु होला भन्न चाहन्छु। तपाईँहरूको धेरै धेरै मायाको अपेक्षा राख्दछु। अनि अब चाहिँ म भ्लग के अरे भिडियो स्टार्ट गरौँ। मेरो लागि बहिनीले के केसम्म कतिसम्म गरिरहेको छ त्यो सब आज डिटेलमा भन्छु मैले। अनि पहिला होइन कहाँदेखि सुरु गरौँ त, कहाँदेखि सुरु गरौँ भन्दाखेरि फर्स्ट आज किन म राम्री भएको भन्दाखेरि चाहिँ पुरै ब्ल्याकमा छ आज, टिका पनि अनि लिपस्टिकहरू सब ब्ल्याकमा छ, लुगा पनि ब्ल्याकमै छ। अनि आज भिडियो बनाएको थिएँ, त्यही भएर अनि भिडियो बनाएर सक्यो। अनि अब अनि भ्लग पनि बनाउन त अब रेडी हुने बेलामा, राम्रो हुने बेलामा भनेर यसो भ्लग अब स्टार्ट गर्दैछु। अनि कहाँदेखि सुरु गरौँ भन्दाखेरि चाहिँ होइन, बहिनीले मेरो लागि के के गर्नु कतिसम्म गरिरहेको छ, ओ my God यति छ, तपाईँहरू सक्नुहुन्छ होला। अनि म सुरुदेखि गर्छु ल, सुरु टिकटक बनाएकोदेखि नै। पहिला त भाइ बहिनीले टिकटक बनाएको थियो, अनि भाइ बहिनी टिकटक बनाएर चलिसकेको थियो कि। अनि त्यसपछि केमा के अरे बुवाको मुख हेर्ने दिनमा गएको थियो यहाँबाट म। अनि त्यहाँ भेट भयो बहिनीसँग। अनि भेटेर अनि टिकटक बनाउने हो भनेर सोधेँ कि मलाई, अनि बनाउनु त भन्यो। अनि टिकटक त्यहाँदेखि सुरु भएको मेरो फेरि। अनि मेरो बाबा सुपरम्यान भन्ने चाहिँ यता यता कस्तो के स्टेपहरू कति धेरै थियो नि त। ओ my God, म त गर्न नसकेँ कि। अनि मेरो बाबा सुपरम्यान के के त्यो सङमा चाहिँ अनि स्टेपहरू धेरै थियो कि, स्टेपहरू धेरै थियो। अनि फर्स्ट टाइम थियो भने फर्स्टचोटि। अनि यसरी क्यामेरा हेर्दा पनि डर लाग्ने है आफूलाई है, एकदम डर लाग्ने। कति सिकायो कति सिक्यो, दिमागमै नबस्ने फेरि। अनि कति सिक्यो सिक्यो ल आयो होला भनेर अनि अब क्यामेरा अगाडि त यसरी आएको हुन्छ होइन, यस्तो क्यामेराबाट हेऱ्यो, ओ my God यति डर लाग्ने होइन, डर लाग्ने नि, अनि हराइदिने के के। अनि त्यस्तो हुँदा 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 10-15 चोटि गऱ्यो होला त्यही एउटै गीतमा, आएन मलाई टिप्नै आएन। बल्ल बल्ल लास्टमा चाहिँ आयो। अनि बहिनी पनि रोयो कि मैले गर्न नसकेर, बहिनी पनि रोयो भनेर मैले पनि अनि सम्झी सम्झी गरेँ। अनि त्यहाँदेखि भयो, अनि त्यो भयो। अनि त्यहाँ पनि त्यहाँ गऱ्यो। अनि त्यसपछि फेरि भोलिपल्ट के अरे बुवासँग टिकटक बनाएँ। टिकटक बनाउँदा त्यही बनाउँदाखेरि फेरि बुवा मेरो बाबा सुपरम्यान कस्तो गीतै आएन कि त्यो भन्ने गीतमा केक सेक काटेर अनि बनाउँदै थियो। अनि बुवासँग त्यो सँग बनाएको थियो। बुवा रुनु भएको भनेर थाहा थिएन हामीलाई होइन। अनि पछि यसो भिडियो हेर्दा रुनु भएको रहेछ, ओ my God भनेर लास्टै नराम्रो लाग्यो अरे। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ त्यहाँदेखि चाहिँ त्यो सङमा चाहिँ बुवासँग बनाएन कि, कस्तो बनाउनै मन लागेन कि बुवा रुनुहुन्छ बनायो भने के गर्नु होइन, त्यस्तै लाग्यो। अनि त्यो सक्यो। अनि तिज आयो, तिजमा अनि उता गयो दिदीबहिनी तिनजना चारजना भयो, ठाइली काइली म, हामी तिनजनाले होइन बहिनीले होइन ढोका बन्द गरेर अनि लट्ठी बोकेर हामीलाई डान्स सिकाएको कि, लट्ठी देखाएर बच्चा जस्तो नि। ओ my God, त्यसरी डान्स सिकाउँदा त त्यो त्यहाँ त्यो पलमा यति राम्रो भएको छ, यति हाँस्या छ, यस्तो भएको छ कि मैले चाहिँ फेरि होइन यस्तो कि मैले फेरि गीत पनि उल्टो उल्टो सुन्ने, मैले उल्टो गीत भनिरहेको हुन्छ, त्यो माथि झन् हाँस्ने, झन् स्टेपहरू एकअर्काले स्टेपहरू के अरे टिप्न नजानेर बिर्सेको हुन्छ, झन् हाँस्ने। ओ my God, त्यो त कति रमाइलो पल कि। अनि त्यो कुरो गर्दै अहिले हामीलाई यति हाँस उठ्छ कि आम्मामा। अनि त्यो भयो। त्यहाँदेखि फेरि त्यहाँदेखि हुँदै हुँदै गयो, त्यो अब हुँदै गयो गयो। अनि टिकटक बनाउँदै बनाउँदै गयो, धेरै ऊ भयो। अनि अब त मेनमा जाउँ अनि टिकटक बनाउन सिकाउने, मलाई टिकटक बनाउन सिकाउने होइन, यसो चाहिँ गर, यस्तो यस्तो गर्ने भनेर सबै सिकाउने। अनि अब भर्खरको कि भर्खरकै अब मेरो मोबाइल राम्रो थिएन, अनि मोबाइल पनि किन्नुपर्छ भन्ने सोचिरहेको थिएँ मैले पनि। अनि अब मैले मोबाइल किन्नु नै परेन, किनभने बहिनीले दिनुभयो मलाई जाने बेलामा। जाने बेलामा यस्तो भयो फेरि, ओ my God, कस्तो के जाने बेलामा मोबाइल एयरपोर्टमै मलाई दिनुभयो। अनि मोबाइल त लियो, अनि के तर अब अरू मोबाइल चलाएको जस्तो नहुने रहेछ होइन। अनि अब यो मोबाइल आइफोन भनेको त छुट्टै हुँदो रहेछ, सबै सेटिङहरू सब के सेटिङ सब अल टोटल फरक होइन। मोबाइल त लियो, अब त मैले के गर्ने होला। मैले धेरै भिडियोहरू बनाउँछु, अनि भिडियो बनाऊ, अनि युट्युब खोला, युट्युब चलाऊ, अनि युट्युब चलाउँदै गएपछि राम्रो हुन्छ, अनि पछि पनि राम्रो हुन्छ भनेर अनि मलाई मोबाइल दिनुभयो। मोबाइल त लियो, अब के आउँदैन, अब कसरी के गर्ने, तनाव के फेरि। मोबाइल भए पनि नहुने, नभए पनि नहुने, भए पनि तनाव, नभए पनि तनाव के। ओ my God, मैले सोचेको थिइनँ कि यसरी बहिनीले मलाई मोबाइल दिन्छ भनेर कि कल्पनै गरेको थिइनँ कि। पहिल्यैदेखि नै नेपाल आउनुभन्दा अगाडि नै कुरो भएको रहेछ बहिनी, के अरे ज्वाइँसँग चाहिँ। ज्वाइँले पनि एकदम सपोर्ट गर्नुहुन्छ कि एकदम मामा, उहाँ जस्तो ज्वाइँ पाउनलाई हामी त भाग्यमानी, बहिनी ज्वाइँ जस्तो पाउनलाई हामीले एकदम भाग्यमानी कि। अनि मोबाइल दिनुपर्छ भनेर दुवैजना सल्लाह भएरै नेपाल आउनु भएको रहेछ, मोबाइल ल्याउनु भएको रहेछ। मलाई त थाहा थिएन, हातमा मोबाइल पऱ्यो अनि म त सक भइदिरहेँ कि ओ my God. अनि मेरो ज्वाइँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ कि आमामा, जो कोहीले उहाँ जस्तो ज्वाइँ चाहिँ पाउनुहुन्न कसम भने म चाहिँ यो चाहिँ बाजे ठोकेर भन्छु कि आमा यति धेरै बुझिदिनुहुन्छ, हामी चाहिँ होइन ज्वाइँ जस्तो लाग्दैन, साथी जस्तो फिल हुन्छ कि, साथी जस्तो फिल हुने। किन भन्दाखेरि यति उहाँ पनि लजाउनुहुन्न, कुराहरू गरिरहेको हुन्छ, बोलिरहनु भएको हुन्छ, यति राम्रोसँग बोलिदिनुहुन्छ, यति राम्रो सबैलाई बुझिदिनुहुन्छ कि बुझिदिनुहुन्छ। अनि कति राम्रोसँग बोल्नुहुन्छ कि साथी जसरी पनि बोल्नुहुन्छ, अनि हामीलाई साथी जस्तो फिल हुन्छ कि ज्वाइँ जस्तो फिल हुँदैन। अनि एकदम के तलबाट मलाई यत्रो मोबाइल गिफ्ट दिनुभयो, thank you so much बहिनी ज्वाइँलाई धेरै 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 धन्यवाद। जति तारिफ गरे पनि सकिँदैन होइन बहिनी ज्वाइँको चाहिँ, अब शब्दै छैन कि कसरी धन्यवाद दियो, कसरी के दियो। म त ओ my God, मैले चाहिँ आमा म चाहिँ एकदम भाग्यमानी ठान्छु कि यति धेरै सबैजनालाई यति धेरै गर्नुभएको छ। ओ my God, परिवारलाई यति धेरै गरेको छ कि उता यता उताको परिवार आमापट्टिको पनि यता घरपट्टिको पनि सबैजनालाई यस्तो माया गर्नुभएको छ, यसरी सबलाई यसरी खुसी बनाउनु भएको छ, सबलाई के हरेक चिज किनिदिनु भएको छ। अनि त्यो त कसले गर्न सक्छ हो, कसैले सक्दैन हो। आमा चानचुनको मुटु चाहिँ छैन होइन, मुटु चाहिँ बहिनी चाहिँ धेरै यत्रो ठुलो छ हो, यति धेरै ठुलो मनको छ, मनको धनको पनि ठुलो, मनको पनि ठुलो एकदम। यो चाहिँ 100 100 हो, मन पनि छ धन पनि छ कि बहिनी चाहिँको चाहिँ। फेरि कोही कोही त मन भए पनि धन हुँदैन, धन भए पनि मन हुँदैन, त्यस्तो हुन्छ होइन। तर मेरो बहिनी चाहिँको चाहिँ एकदम मन पनि छ धन पनि छ कि। अनि त्यो भयो। अब भयो मोबाइल त लियो, सेटिङहरू के गर्नु नआउने। अनि मैले अनि के अरे मलाई भ्लग खासै भ्लगतिर के गर्न आउँथेन कि भ्लग मेरो युट्युबतिर मैले खासै केही गर्दिनँ। फेरि मलाई केही थाहा थिएन कि, केही थाहा थिएन, योभन्दा अगाडि त केही पनि थाहा थिएन। भ्लगहरू बनाउने, कसरी बनाउने, कसरी उ गर्ने, कसरी क्यापकटमा लाने, सब कुरा सिकाउने नै मेरो बहिनी ज्वाइँले हो। युट्युब आइडी बहिनी ज्वाइँले बनाइदिनु भएको थियो। अनि त्यसपछि फेरि मोबाइल अब आइफोन आएपछि अनि फेरि आइफोन छ भने त्यो आइडी फेरि अर्कोमा हुन्छ भन्ने मलाई थाहा थिएन। अनि त्यो थाहा नभएपछि फेरि अनि किन बहिनी चाहिँ अब पुगेको छैन होला भनेर चाहिँ मैले गरेन। अनि त्यसपछि भाइलाई फोन गरेर अनि फेरि युट्युब आइडी खोल्नु पऱ्यो। त्यो अहिले युट्युब आइडी खोल्नु पनि थाहा थिएन कि कस्तो मलाई त। अनि भाइले फोन गरेँ, भाइलाई भन्यो, अनि भाइले फेरि युट्युब आइडी सब खोलिदिनु भयो। अनि त्यहाँदेखि खोल्यो, अनि खोलेँ, त्यसपछि खोल्यो। अनि फेरि बहिनी ज्वाइँले फोन गरेर भन्यो अब के के गर्ने, अब युट्युब भ्लग बनाउने कसरी बनाउने के के गर्ने भनेर सोध्यो। सोधेर यस्तो यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, सब कुरा अल डिटेल भन्यो। अनि यहाँको सेटिङहरू सब बिग्रिँदाखेरि चाहिँ के, अनि बिग्रिँदाखेरि चाहिँ सबै एकैचोटि चटमै सब गरिदिन्छ। ज्वाइँले चाहिँ फेरि एकैचोटि के, ज्वाइँले चाहिँ अल टोटल थाहा छ कि, अल टोटल आमा A to Z थाहा छ मोबाइलहरूको सेटिङ A to Z के, A to Z। पहिला पहिला चाहिँ मोबाइललाई के अरे ल्यापटपहरू कम्प्युटरहरू बनाउनुहुन्थ्यो ज्वाइँले। अनि सबैको सेटिङहरू सबै आउँछ कि आउँछ, आमा इमेजिन गर्नै सक्दिनँ कि यस्तो पनि गर्नुहुन्छ र यस्तो पनि आउँछ र भन्नेसम्म छ हौ हाम्रो ज्वाइँ त। केही प्रब्लम भयो भने सिधै ज्वाइँले भनिदिनु। अनि मोबाइल फेरि यो होइन यत्रो फेरि मोबाइलले लियो अनि युट्युब के भिडियो पनि बनाउन थाल्यो। अनि फेरि एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ मोबाइल यत्रो जुम भयो कि आमा यत्रो लक खोल्नै नहुने, लक खोल्नै नहुने। अनि ज्वाइँले भन्न लाज लागेर अनि बहिनीले भनेको थियो, बहिनीले भन्दा त फेरि ज्वाइँले भन रे, ज्वाइँले अब नभने अब लाज लाग्यो भने फेरि उता के अरे मोबाइल पसलमा गएको थियो, त्यहाँ पनि नआउने चाहिँ त्यो मान्छेहरूले फेरि त्यो दाइहरूले पनि नआउने चाहिँ थाहा छैन रहेछ। अनि भएन नभई नहुने नभएपछि त अब फेरि ज्वाइँले जसै भए पनि अब भन्नु पऱ्यो। अनि भनेको त ए ज्वाइँले त एकैचोटिमा के यस्तो यस्तो भिडियोसहित अनि यस्तो यस्तो गर्नु यस्तो यस्तो गर्नु भनेको, अब यस्तो यस्तो गर्दा एकैचोटि भयो। ओ my God, म त तनाव भएर धन्य मऱ्यो हौ। अनि त्यस्तो भयो कि आमा अब कति कुरो मैले बिर्सिरहेको हुन्छ, अब मैले सम्झेको सम्झेको मात्रै भनिरहेको छु होइन, अब नसम्झेको त झन् कति कति। बहिनी ज्वाइँ हुँदा छुट्टै खुसी हुने कि, छुट्टै सबैलाई एकरूप बनाउने, लुगाहरू लाउने अनि सबैले मेकअप गर्ने, ए अल टोटल रातभरि रातभरि दिन रातको 1-2 बजीदेखि 1-2 बजीसम्म मेकअप गर्ने, लुगा लाउने, सबको अल टोटल। आमा मलाई त हेर्दै आमा दिक्क लाग्छ, आमा कसरी गर्छ भन्ने, म त सक्दिनँ हौ। यसो कति दुःख गर्नुभएको छ कि यो के अरे घर फ्यामिलीहरूले सबैले, हामी सबैले सबैले मेकअप गर्ने कि अल टोटल लुगा फेरि सेम सेम, जतिखेर पनि सेम सेम लुगा, फेरि हामी दुईजनाको जोडी जुनसँग भिडियो बनाउँछ सबैलाई सेम सेम लुगा, same same dress, same same dress के सबै। कसले सक्छ? ओ my God, जो कोहीले सक्दैन, जो कोहीले। र यस्तो गऱ्यो भने राम्रो हुन्छ, यस्तो भयो भने राम्रो हुन्छ, यसरी बनाऊ भनेर अझै सिकाउँदैछ बहिनीले मलाई। अनि यहाँ चाहिँ के प्रब्लम मोबाइलमा के प्रब्लमहरू भयो भने चाहिँ सिधै ज्वाइँलाई भन्छु। अनि ज्वाइँसँग चाहिँ स्क्रिन सेयर गरी गरी होइन मैले सिकेको हो नि त, के गर्नु आउँदैन, यस्तो गर्नु उस्तो गर्नु अब होइन। अब स्क्रिन अनि के प्रब्लमहरू के कति सबै सेटिङहरू युट्युबमा, युट्युब बनायो, युट्युब खोल्यो, त्यहाँदेखि फेरि मलाई पनि कस्तो कति धेरै सेटिङहरू गर्नुपर्ने रहेछ, त्यो पनि के थाहा छैन मलाई। अनि त्यो सबै गर्नको लागि चाहिँ मैले के गरेँ भने हामी के अरे बहिनीलाई ज्वाइँलाई चाहिँ स्क्रिन सेयर गरी गरी स्क्रिन सेयर गरेँ। अनि ज्वाइँले सबै सिकाउनु भयो अनि मैले गरेँ। सिकाएपछि गर्नु त आउँछ। स्क्रिन सेयर गरेपछि यहाँ थिच्नु, यस्तो गर्नु, यस्तो गर्नु, उस्तो गर्नु भनेर कम गर्नुभएको छ बहिनी ज्वाइँले मलाई। अनि बिस्तारै हुँदैछ, अब हेरौँ कतिको कति चाँडो कहिले हुँदो रहेछ अब हेरौँ है। अनि सबैलाई एभ्री उसमा के हाम्रो चाहिँ होइन केही नहुँदै पनि सेम सेम लुगा ल्याउने, झन् हुँदाखेरि त्यत्तिकै भइहाल्यो। कति तपाईँहरूले कति देख्नु भएकै छ होइन, सब मेकअप लुगा सब सब। अनि अझ लुगाको ज्याला सुत्तो बहिनीले दिन्छ हो, हामीले दिनु पर्दैन हौ। लुगा मेकअप ज्याला शुद्ध सही सिलाएर नाप्ने मात्रै, नाप्न जाने मात्रै हामी हो फेरि। ओ my God, यसरी सबैको राम्रो सबैको राम्रो सोधिदिनु भएको छ कि सबैको राम्रो होस्, मेरो मात्रै राम्रो होइन, सबैको राम्रो होस् भनेर चाहिँ एकदम सोच्नुहुन्छ बहिनी ज्वाइँले चाहिँ। आफू मात्रै बढ्ने होइन, दिदीहरूलाई सबैलाई के दिदीहरू सबै बनोस्, भन्ने धारणा छ कि बनोस्, राम्रै होस्, सबैजना राम्रो होस्, राम्रो भएर अगाडि बढोस्, राम्रो होस् सबैको भनेर एकदम सोच्नुहुन्छ कि बहिनीले चाहिँ, बहिनी चाहिँले चाहिँ। अनि त्यही भएर त हामीलाई यति राम्री बनाउनुहुन्छ। अनि लुगाहरू यति धेरै किन्नुहुन्छ, सुन्दरी किन्नुहुन्छ, my God. अनि अब के पैसाहरू पनि हामीलाई होइन खाँचो पर्ने बेलामा जसलाई पनि दिइरहेको हुन्छ दिदीहरू सबैलाई, अनि हामीलाई पनि दिइरहेको हुन्छ कि पैसाहरू पनि। अब पैसा पनि कतिखेर समस्या हुन्छ त्यतिखेर पनि भन्नु, त्यतिखेर भन्छु। जतिखेर समस्या भयो भने हामी मलाई भन, म दिन्छु भनेर गर्नु भन्नुहुन्छ। अनि हामी पनि भन्छौँ अब यताउता नभ्याउने बेलामा, अब भ्याएन भने चाहिँ भन्छु कि हामीले पनि भन्छौँ, अब पैसा खाँचो नै पऱ्यो भने चाहिँ, खाँचो नै पऱ्यो भने चाहिँ भन्छु। अनि भन्ने बित्तिकै हाल्नुहुन्छ। अनि त्यस्तो हो सब के सब। हामीहरू त कति भाग्यमानी कि, म त एकदम भाग्यमानी ठान्छु। यति राम्रो बुझिदिने, यति राम्रो बुझिदिने, सबैलाई राम्रो बनाऊ, राम्रो भएर लैजाउँ, सँगसँगै लैजाउँ भन्ने सोच छ कि मेरो बहिनी चाहिँको चाहिँ। अनि त्यसो भएर त्यही भएर सबैलाई एकदम एकदम राम्रो बनाएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। फेरि कराउने पनि सबैले कराउँछ उसले, ऊ त फेरि डनै हो फेरि गलानमा चाहिँ, गलान परिवारमा चाहिँ सबैभन्दा डन हो फेरि। कराउनु पनि कराउँछ, कराउनु पनि कराउँछ, अनि माया पनि गर्छ है, यति धेरै माया पनि गर्छ, सहयोग पनि अल टोटल त्यस्तो गर्नुहुन्छ हो। त्यो सम्झी सम्झी चाहिँ भनिरहेको छु मैले। मेन मेन बहिनी आएपछि मेरो चाहिँ बर्थडे गर्ने इच्छा छ मेरो, अरू इच्छा चाहिँ अब छैन। सबै बहिनीले पुरा गरिदिनु भयो मेरो इच्छा, मेरो इच्छा सब पुरा भयो। अब चाहिँ बहिनी आउने बेलामा मेरो बर्थडे गर्ने इच्छा छ। अब त्यहाँदेखि चाहिँ केही छैन मेरो। ए यस्तो रमाइलो पनि हुन्छ कि आमा। अनि बहिनी जाँदा, बहिनी काठमाडौँ के अरे अब हिजो अस्ति नै कुरा बिदाइ गर्ने बेलामा जाँदा पनि, पहिला जाँदाखेरि पनि गाडी भाडा, खाने लाउने घुम्ने सब के बहिनीले। ओ my God, हामी त जाने खाने घुम्ने मात्रै कि हामी त, हामीलाई कति सजिलो क्या है, पुरा फ्रीमै हामी त। ओए
मम्मी ग्यास लिएर आउनु, सिलिन्डर लिएर आउनु।
ल ल ल जाऊ जाऊ, मेरो पुरै बिर्स्यो। अनि यस्तो एउटा कुरा सम्झेँ। अनि आमा खुवाउने औँसीमा पोहोरको कुरा हो यो चाहिँ फेरि, आमा खुवाउने औँसीमा बहिनी के पैसा हालिदिनुहुन्छ, सब किन्ने बहिनीकै उयोबाट हो। अनि अब मलाई पनि लुगाधरी मम्मीले किनेको पनि, अनि आफूलाई पनि, अनि के अरे अनि ए गालातिर लाउने, यस्तो लाउनुपर्छ उस्तो लाउनुपर्छ, चुप लाग्न, यस्तो लाउनुपर्छ उस्तो लाउनुपर्छ भनेर मलाई किनिदिनु भएको छ कि यहाँ छ अझै।
यो पानी
एक वर्ष भयो बल्ल बल्ल सितिन सितिन लाग्यो मलाई, घामले डढ्छ, यस्तो लाउनुपर्छ सब।
यो पिङ्क लिपस्टिक छ हेर।
नकिन्ने भनेको होइन, नमाने कि कराउने, किन्ने भनेपछि छिटो किन न, धेरै किन भन्नुहुन्छ होइन। अब थर्काएपछि त किन्नु पऱ्यो होइन। अनि मैले पनि ल्याएको नि हो। आमा कति गरेछ आमा, अरूको त सब कति बिर्सिरहेको छु अझ, मैले सम्झेको सम्झेको मात्रै भनिरहेको छु तपाईँहरूलाई होइन। अझै कति छ कि यति राम्रो मनको सफा बहिनी चाहिँ दिनुभयो, thank you so much. भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। अनि भाग्यमानी भएर यति राम्रो के अरे बहिनी चाहिँ पायो।
खै यसको लागि यहाँ राखिदिनु आयो नि त्यो के
अनि ओए छोडा ल जा ल। अनि कुरो त सरसर गर्न पाए पो के गर्नु, ल अँध्यारै अँध्यारो भयो पो। त्यहाँ ग्यास लिएर आएछ, अनि ग्यास लिन गएको थियो। ल त त्यो भिडियो नै कालो कालो भयो, झन् कालो ब्ल्याकमा। ल त भिडियो अन्तिमसम्म वाच गर्नुहुने सबैजना thank you so much भन्न चाहन्छु। मेरो बहिनीजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु, thank you so much. अनि धेरै माया दिनुभएको छ बहिनीजनाले, यति धेरै यस्तो यति धेरै सपोर्ट गर्नुभएको छ मलाई। आमा मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, thank you so much बहिनी जाने धेरै धेरै धन्यवाद होइन। जति जति धन्यवाद, जति thank you भन्यो भने कमै पर्छ कि, कुन शब्दले thank you भन्नु अब कमै पर्छ क्या। धन्यवाद दिने शब्दै छैन कि, सब जति जति धन्यवाद दिन्छु, thank you भन्छु, त्यति नै त्यो शब्दले म्याचै हुँदैन। किनभने यति धेरै गर्नुभएको छ, यति धेरै गरेको छ मेरो लागि चाहिँ। आमामा, सबैभन्दा धेरै चाहिँ मेरो लागि यति यस्तो गर्नुभएको छ, मेरो लागि सबैको लागि यति धेरै गर्नुभएको छ। मेन चाहिँ मलाई चाहिँ यति धेरै गर्नुभएको छ। Thank you so much, thank you, thank you, thank you, धन्यवाद दिन चाहन्छु। भिडियोहरू आउँछ, हेरिदिनु होला, कहिले खाएको भिडियो, कहिले कता घुमेको भिडियो, अब कहिले यस्तै भिडियोहरू आउँछ, अनि माया गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म हेर्नुहुने सबैजनालाई thank you so much. अनि अन्तिमसम्म हेर्नुहुने सबैजना thank you so much भन्न चाहन्छु। अनि मेरो लक्ष्मी कला युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, love you all.